आमा ला, त्यो सुँगुर खोर त अनि पाल्दा त्यस्तो बनाइदियो त अनि। उडाइदिएको नि हौ। गेटै यस्तो भइरहेको छ। धेरै दिनु नसके पनि जति पैसाले पुग्ने चाहिँ ल्याइदिएको छु मम्मीलाई।
नकलिदिनु न।
अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा पुवा खोला आइपुग्यौँ होइन। यहाँ देख्न सक्नुहुन्छ खोला यस्तो छ। यो चाहिँ अस्तिको बाढीले यो सबै यस्तो तहस नहस बनाइदिएको चाहिँ। आज चाहिँ मम्मी र पापाको लागि चाहिँ एकदम स्पेसल गिफ्ट होइन, जस मैले दिनु सक्ने, मैले जस निर्वाचन प्रहरीबाट आएको पैसाले दिनु सक्ने गिफ्ट चाहिँ मैले लगेर जाँदैछु। के छ त होइन, भरे लास्टमा त्यहाँ घर पुगेर म देखाइहाल्छु, सक्नुहुन्छ। चस्मा है, उहाँ चस्मा लिएको कस्तो छ, मलाई सुहायो सुहाएन यसो कमेन्ट गरिदिनु गाइसहरू। So hello everyone, welcome back to my new vlog. र आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज भनेको चाहिँ म घर जानु लागेको, धेरै दिनपछि घर जाँदैछु होइन। किन धेरै दिनपछि भने म त निर्वाचन प्रहरीमा गएको थिएँ, त्यही भएर धेरै दिन भनौँ न होइन, 2 महिना 3 महिना हुन लागिसक्यो। र आज घर जाँदै गरेको, र घर जाँदाखेरि होइन मेरो मम्मी पापा र छेन बिहानको लागि, मेरो भतिजको लागि सानो गिफ्ट लगेर जाँदैछु। र गिफ्ट भनेको चाहिँ यहाँनिर छ, यो गिफ्ट छ होइन। र हामी चाहिँ घर लाग्दैछौँ साथीहरू है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ अगाडि हाम्रो भतिज, कान्छा भतिज जाँदैछ जेप्रा बोकेर। आज घर दुई भाइ टक्क लाएर होइन, दुईजना घर जाँदैछौँ। यो मान्छेले मलाई उसको ब्याग नै बोकायो होइन, यहाँ मेरो ब्याग चाहिँ यसरी झुन्डाइरहेको छु, थोरै छैन हौ उसको सामान चाहिँ, यति चाहिँ किनेको छ सामानहरू पनि होइन। यहाँनिर अगाडि जाँदैछ टक्क दुई भाइ जाँदैछौँ। र माथि एउटा नाना पनि हुनुहुन्छ, नाना पनि जानुहुन्छ अरे। र यहाँदेखि चाहिँ दुई भाइ जाँदैछौँ होइन। अब टक्क गाडीमा जाने हो, राख्ने हो, अनि एकछिन बजार डुल्नु पर्ने हुन्छ हामी पनि। यो चाहिँ हामी घर जाने गाडी हो है। आज चाहिँ मम्मी र पापाको लागि चाहिँ एकदम स्पेसल गिफ्ट होइन, जस मैले दिनु सक्ने, मैले जस निर्वाचन प्रहरीबाट आएको पैसाले दिनु सक्ने गिफ्ट चाहिँ मैले लगेर जाँदैछु। के छ त होइन, भरे लास्टमा त्यहाँ घर पुगेर म देखाइहाल्छु होइन के छ त्यो गिफ्ट। जस मेरो त्यतिकै पैसाले पुगे जतिको चाहिँ दिनु लागेको यस होइन, अलिक स्पेसल मेरो लागि चाहिँ स्पेसलै हो होइन। मम्मी पापाको लागि के कस्तो हुन्छ त्यो भरे नै हेर्नु त, मैले दिनु सक्नु दिएको हो नि त होइन, दिन्छु भनेर हो, त्यही हो। र एकछिनमा देख्नुहुन्छ। र अहिले भनेको चाहिँ म यहाँ गाडीको छतमा छु है साथीहरू। यहाँ देख्नुहुन्छ बाटो चाहिँ एकदम खतरा छ, हाम्रो गाउँतिर जाने बाटो चाहिँ टक्क यहाँ देख्न सक्नुहुन्छ। अब लगभग म आधी 45 मिनट एक घन्टाभित्रमा म पुग्छु घर होइन। अब तपाईँ हेर्नु कस्तो हुन्छ आजको भ्लग, लास्टसम्म हेर्नु होला। म चाहिँ माथि छतमा छु कि एकदम गाह्रो भइरहेको छ क्या यहाँ माथि बस्नु पनि आज चाहिँ, किनभने सामान छैन नि त, हल्का सामान भएको भए चाहिँ एकदम मजा हुन्थ्यो बस्नुको लागि। म चाहिँ किन छतमा बसेको भने भित्र बस्दा मलाई बमिट आउँछ नि त, त्यही भएर म चाहिँ छतमै बस्छु प्रायः घरहरू आउँदाखेरि चाहिँ। उता चेकिङ पनि हुँदैन, त्यही भएर गाउँघरतिर चेकिङ हुँदैन नि त। सो त्यही भएर म चाहिँ छतमा बसेर आउँछु, बमिट हुन्छ नि त मलाई, त्यही भएर। र गाइजहरू है देख्न सक्नुहुन्छ ट्याक्क चस्मा है, उहाँ चस्मा लिएको कस्तो छ, मलाई सुहायो सुहाएन यसो कमेन्ट गरिदिनु गाइजहरू, सुहायो कि सुहाएन होइन। गलाएर यसो अलिअलि खर्च गर्नु पऱ्यो नि त आफ्नो लागि पनि होइन। त्यही भएर मेरो लागि चाहिँ मैले यो चस्मा मात्र किनेको छु भन्दा पनि अलिअलि किनेको छु। यो चस्मा हो एउटा किनेको भने चाहिँ, यस्तो निर्वाचन प्रहरीबाट आएको पैसाले चाहिँ यो चस्मा किनेको छु। र अलिअलि सामानहरू किनेको छु क्या मेरो लागि पनि, मम्मी पापाको लागि पनि किनेर लगिदिँदैछु। यो म चस्मा खास चाहिँ म किन्थिनँ होला, किन किनेको भने यसरी गाडीहरू हिँड्दा बाइकहरू हिँड्नुपर्छ नि त, धेरै हिँड्नुपर्छ भन्दा पनि हिँडिन्छ केटाहरूसँग कता कता जाँदा।
त्यो बाइकमा हिँड्दाखेरि हावाले हान्छ, त्यसकै लागि मात्रै किनेको खासमा होइन। म यस्तो चस्मा पनि किन्ने मान्छे चाहिँ होइन है, भनौँ न अब किनिसकेपछि है। यस्तै छ, घर लागिँदैछ गाइसहरू। धेरै पछि खुसी लागिरहेको छ घर जाँदा पनि, धेरै पछि घर जाँदा चाहिँ खुसी लाग्दो रहेछ। जहिले तहिले जाँदा त यो अल्छी मात्र लाग्छ। र मम्मीले पनि अघि फोन गरिराख्नु भएको थियो, कहाँ आइपुगिस् के गर्दैछस् भनेर होइन। हिजै फोन गर्नुभएको थियो, हिजो आउँछु पनि भनेको थिएँ मैले, अनि हिजो चाहिँ जानु पाइनँ त्यही कारणले गर्दा होइन। त्यही कारणले भन्दा पनि मेरो पुरै पैसा आएको थिएन नि त, त्यही भएर अब सपिङ गरेको थिइनँ मैले घर जानुको लागि, त्यही भएर म गइनँ घर। र आज चाहिँ जाँदैछु। त्यस घरदेखि फोन गर्दाखेरि पनि म चाहिँ खुसी फिल हुँदो रहेछ क्या। अरू केटाहरूको पनि आउँथ्यो होइन, आफ्नो आउँदाखेरि झन् खुसी लाग्दो रहेछ घरदेखि। अरू केटाहरूको घरदेखि फोन आउँदा कस्तो मजा लाग्थ्यो होइन, घरदेखि फोन गरेर उनीहरूलाई, तर आफ्नो आउँदा पनि खुसी लाग्दो रहेछ क्या। त्यो चाहिँ फिल गरेँ, किनभने म यही होला कति 2 महिना 3 महिना झन्डै 3 महिना भयो होला घर त्यति पछि जाँदाखेरि पनि कस्तो खुसी लाग्दो रहेछ। झन् पछि बाहिर गएका आउँदाखेरि त झन् कति मजा हुन्छ होला, कति खुसी हुन्छ होला उनीहरूलाई होइन। त्यस्तै छ जिन्दगी। र अलिकति निर्वाचन प्रहरी पनि चाखियो कस्तो हुँदो रहेछ के हुँदो रहेछ भनेर। मैले चाहिँ के अनुभव गरेँ भने निर्वाचन प्रहरीमा गएर साथीहरू म भन्छु, यस्तो धेरै मलाई अब पैसा कमाउनुकै लागि भने चाहिँ निर्वाचन प्रहरीमा नआउँदै हुँदो रहेछ। एक्सपिरियन्स बटुल्नुको लागि होइन, अनि फौजी जिन्दगी कस्तो हुन्छ त्यसको लागि त्यसको अनुभव गर्न, अनि त्यहाँदेखि रमाइलो हुन्छ एउटा कुरा, कतिलाई नरमाइलो पनि होला, मलाई चाहिँ रमाइलो भयो। तर पैसा कमाउँछु भनेर चाहिँ नआउँदै हुन्छ है गाइजहरू। त्यस्तो धेरै पैसा चाहिँ हुँदैन, कामै छैन भने चाहिँ आउँदा हुने रहेछ होइन। तर अब पढ्नु हुँदैछ भने नआउँदा हुन्छ। म पढ्दै थिएँ, पढ्दा पढ्दै गएँ, त्यो पनि ठिकै छ होइन। के भयो गाडी बिग्रियो जस्तो छ यहाँनिर। पढ्दा पढ्दै गएको थिएँ, अब बित्थामा गएँ जस्तो त भइरहेको छ होइन। पढिसकेको भए त्यो इक्जाम दिनु पाउँथेँ मैले, तर पनि ठिक छ, रमाइलो भयो, साथीभाइ चिनिन्छ धेरै धेरै चाहिँ होइन, धेरै साथीहरू चिनेँ मैले, भेट भयो, रमाइलो भयो, त्यही हो। अनि पैसाको लागि चाहिँ भर्सक भन्छु म, नआउँदै हुन्छ है भाइ। त्यस्तो खासै पैसा हुँदैन, रमाइलोमै सकिने रहेछ। साथीभाइ हुन्छ, के किन भन्छ होइन, ऊ त्यस्तै कन्जुसले मात्र पैसा जोगाउँछ होइन। भने हामी जस्तो भनौँ न, म जस्तो मान्छेले चाहिँ जोगाउँदैन पैसा, मैले पनि जोगाइनँ। अहिले मेरो एकाउन्टमा भन्नु भने पैसा छैन क्या, त्यो यसो खाजा खर्चको लागि रहेको छ, धेरै छैन, बाँचेको त्यति हो होइन। त्यो अरू केहीमा मलाई टेन्सनहरू केही दुःख पनि छैन, तर पैसा सक्यो भनेर पनि मैले चाहेको आफ्नो मम्मी पापाको लागि गिफ्ट किन्ने सक्ने चाहिँ कमाएको छु होइन, त्यसमै खुसी छु क्या। गाइस म चाहिँ यस्तो बाटोमा जाँदैछु, यहाँ देख्न सक्नुहुन्छ यस्तो घुम्ती घुम्ती छ क्या, हेर्नु न आम्मामा। फेरि हाम्रो बुढो चाहिँ ड्राइभर चाहिँ फेरि एकदम पहिला पहिला पहिलादेखिको एक्सपिरियन्स छ क्या, फेरि टेन्सन हुँदैन चढ्नु। लगभग कति भयो होला भने अहिले मैले चढेको गाडीको ड्राइभरले कुदाएको भने चाहिँ अब होइन, यो अङ्कलले कुदाएको चाहिँ कति भयो भने मैले जान्दादेखि कुदाउनु भएको हो क्या, जान्दादेखि कुदाउनु भएको, म यत्रो भइसकेँ होइन, अहिलेसम्म कुदाइ नै राख्नु भएको छ, एक्सपिरियन्स छ अङ्कलको। त्यही हो। त्यो चस्मा पो मैले ठुलो किनेको जस्तो लाग्छ, झरेर यहाँ आइपुग्छ जस्तो लाग्छ। र पनि दुई तिन ठाउँ खोज्दा अलिकति राम्रो लागेको चाहिँ मलाई यो चस्मा राम्रो लागेर किनेँ होइन। कस्तो लाग्यो मेरो चस्मा गाइसहरू हेर्नु सक्नुहुन्छ है, कमेन्ट गर्नु कस्तो लाग्यो। जस हुडमा बस्नुको लागि, हुडमा बस्नु पनि एउटा छुट्टै मजा छ होइन, मजा पनि छ दुःख पनि छ। यसरी हावा खानु पाइन्छ। अनि यसो गाह्रो भनेको चाहिँ घाँस चाहिँ घुल्छु भुँडी यता र उता हल्लाउँछ, झर्नु खोजिन्छ, त्यही हो। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा पुवा खोला आइपुग्यौँ होइन।
यहाँ देख्न सक्नुहुन्छ खोला यस्तो छ। यो चाहिँ अस्तिको बाढीले त्यो सबै यस्तो तहस नहस बनाइदिएको चाहिँ। ऊ यताउति घर थियो, त्यो सब घर बगाइदियो। त्यहाँ के गर्दैछ आजको नि यस्तो छ होइन, सबै खतरा बगाइदिएको नि यहाँनिरको खेतहरू त। हाम्रो खेत पनि पारी हो। हामी चाहिँ मेरो घर चाहिँ ऊ माथि धुवा उठ्दै गरेकोदेखि अलिकति माथि हो। हाम्रो खेत चाहिँ फेरि यहाँनिर हो क्या, यो बगरहरू भएकोमा। हाम्रो पनि खेत अलिकति लगेको छ लग्नु चाहिँ, ठिकै छ। त्यहाँनिर पूजा गर्दो रहेछ क्या खोलामा। र यो चाहिँ बुवा खोला भन्छ यो ठाउँलाई चाहिँ। यस्तो छ, दामी छ नि भ्यू त। ए यस्तो दामी छ नि हाम्रो बेसी चाहिँ, हाम्रो बेसी हो है। यस्तो छ होइन, दामी। बाटो पनि 10 मिटरै आएको छ। ए। ल हामी चाहिँ अब गाडीदेखि झरिसक्यौँ र घर जाँदैछौँ। यहाँ माथितिर घर चाहिँ यस्तो दामी हावा चलिरहेको छ होइन। जस आज चाहिँ हावा चाहिँ मजाले नै चल्छ जस्तो छ। पुरा कालो भइसक्यो क्या, रात परेको जस्तो भइसक्यो होइन, अँधेरो भइसक्यो। मेरो घर चाहिँ ऊ त्यहाँनिर छ, यो अरेन्जीले छेकिरहेको छ, त्यहाँ देखिरहेको छ अलिअलि। यहाँ हाम्रै करेसा बारी चाहिँ यहाँनिर चाहिँ यस्तो छ दामी। लसुन प्याजहरू, खोर्सानीहरू त्यता, कोपीहरू यता रोप्नु भएको रहेछ। धेरै दिनपछि घर आइँदैछ होइन। यहाँ अगाडि हाम्रो नाना हुनुहुन्छ। यो चाहिँ कुराउनु लागेको डोल पनि लिएको, कुराउनु लागेको रहेछ क्या, त्यही भएर त्यो डोल टक्क लगाएर। चाहिँ हाम्रो घर है, घर आइपुग्यो। फाइनल्ली घर आइपुग्यौँ हामी। को को के के गर्दै हुनुहुन्छ हेरौँ।
फाइनली घर आइपुग्यौँ हामी।
पापा के गर्नुहुँदैछ पापा? ओ छेन्मी, ओ छेन्मी, के गर्नुभएको? ल पोका त।
गर्नुलाई बसिरहनु भएको।
ए, यहाँ हाम्रो छना नाना हुनुहुन्छ। ओ छेन्मी, के गर्नुभएको? यहाँ आउनु, आउनु यहाँ। हो, के हो? खाजा खानुभएको? ए, आउनु त।
उता दु बाङ्गालाई, ए बाङ्गालाई। उयो त थिएन हौ।
आमा, कपाल काटेर हेन्सम भएछ नि त अनि छेन्मी त, होइन?
खोइ नमस्ते गरेको बाबालाई।
खोइ सेवा, सेवा खोइ? भुइँसरी भयो त, भुइँसरी सेवा, सेवा।
छिटो न।
यता हाम्रो पापा चाहिँ यता के गर्नुहुँदैछ होइन, यहाँ माथिल्लोपट्टि। पापा, पापा हौ, पापा, के गर्नुहुँदैछ हौ? के गर्नुभएको? ए, हाम्रो पापा चाहिँ यहाँ हुनुहुन्छ। के गर्नुभएको अरे?
हावा छल्दिएको।
किन हौ अनि? हावा त उताबाट आइरहेको छ त अनि।
यताबाट हावा आउँछ नि।
एकछिन यता आउनु न।
किन?
त्यत्तिकै काम छ हौ तपाईँसँग यहाँ। काम छ।
के काम हो?
यसो काम छ नि। आउनु न।
हेलो।
के हो आम्मामा। कति जानुभयो मनोज दाजुहरू चाहिँ? बत्ती छैन?
बत्ती छैन।
ए, सेट भइगएछ नि।
आउनु यताबाट झर्नु।
हेलो गरिदिनु न, हेलो गरिदिनु न। आज हावापानी चाहिँ खत्रै आउँछ जस्तो छ होइन, देख्नुहुन्छ अँध्यारो पानी त पर्नु थालिसक्यो यस्तो छ होइन। हामी चाहिँ यहाँ थन्को मनको हुँदैछ यहाँ सबै, यो पानी पर्नु थालेर। यहाँनिर मम्मी त्यता हुनुहुन्छ, यहाँ एकछिन भिडियो बनाऊँ भनेको त हो। यस्तो हावा चलिरहेको छ होइन, उहाँभित्र छ,
सबैले छोडेर गएछ।
मैले पक्रेको थिएँ त अघि।
मुख भर्नु।
ला हाम्रो गेट त अनि लडाइदिनु आँट्यो त, सानो हावा चलेन त लुगाहरू त।
जुत्ताको लेस मोजा आज उडाउने रहेछ है।
आमामा यस्तो हावा चाहिँ के हो यो पनि भङ्गाइदियो क्या। ला फुलै झार्दैछ नि, कत्रो हावा आएको। यो भुइँमै राखिदिउँ होला। आमा ला त्यो सुँगुर खोर त अनि पाल त त्यस्तो बनाइदियो त अनि उडाइदिएको नि हौ। गेटै यस्तो भइरहेको छ त्यो त, गेट यस्तो बनाइदियो। सुँगुर खोर हाम्रो त्यस्तो हुन्छ। हावा चाहिँ गतिलै हौ यस्तो बनाइरहेको छ हाम्रोमा चाहिँ हावाले आज। घर मात्र आइपुगेको यहाँ। लु यहाँ बस्नु, यो सक्यो अर्को। ल म एक ठुलो ठुलो दिन्छु ल। ओके लु यहाँ बस्नु पऱ्यो नि त, यहाँ बस्नु, दिवासँग बस्नु त, दिवासँग। अनि म ठुलो दिन्छु ल। अब अहिले चाहिँ अब म मम्मीलाई गिफ्ट दिनु लागेको होइन, अघि लिएको
देऊ त मोबाइल।
मम्मी पापा र भतिजको लागि ल्याइदिएको छु मैले चाहिँ सानो गिफ्ट, त्यो दिनु लागेको। अनि भतिज यहाँ साह्रो च्याङ च्याङ गरिरहेको छ कि, पहिला चाहिँ भतिजलाई यो दिने हो होइन, हावा गर्नुपर्छ नि फेरि। लु हावा हौ ल,
हामीले ल्याइदिएको
यो चाहिँ नाना र मैले दिदीभाइले मिलेर पापाको लागि यो।
चाहिँ सिलाम सागमा हामीले भाइ र मैले मिलेर थोरै थोरै पैसा जुटाएर लिएको छौँ।
ए
पापाको लागि केही दिन नसक्यो नि सानो सिलाम सागमा ल्याइदिएको छौँ।
के गर्छ हौ भतिज त, पक्रिनु एकछिन ल।
बोक्नै सकिनँ, ठुलो भयो। सानो यत्रो ल्याउनु पर्ने।
ल यो चाहिँ भतिजको लागि ल्याइदिएको कपडा हो होइन, देख्नु देखाउँछु। हावापानी चलेर यहाँ भित्र भिडियो गर्दै गरेको हामीले चाहिँ यस्तो छ भतिजको लागि चाहिँ
गिफ्ट
कपडा ल्याइदिएको भतिजको लागि होइन। नि हावा गर्नुपर्छ होइन, हावा यहाँनिर अरू पनि छ।
नमस्ते।
ल हावा हावा हो ल हो ल भाग्यमानी हुनु। अनि अब यहाँ चाहिँ मम्मीको लागि छ यो चाहिँ निर्वाचन प्रहरीमा गएर आएको पैसाले अलिकति सक्ने मम्मीको लागि मैले किनेर ल्याइदिएको छु सानो गिफ्ट होइन। अब धेरै दिनु नसके पनि जति पैसाले पुग्ने चाहिँ ल्याइदिएको छु मम्मीलाई।
नकली दिनु न।
यस्तो छ गाइज, मैले चाहिँ मम्मीको लागि ल्याइदिएको यस्तो छ। यो तपाईँलाई छोराले यति नै ल्याउनु सक्यो निर्वाचन प्रहरीमा गएर। अनि अब यस्तै हो। कस्तो छ भन्नु त मम्मी?
लाउनु। राम्रो छ,
लाई हेर्नु त कस्तो देखिन्छ तपाईँलाई। त्यो सानो सिक्री मात्र देखेँ कि अनि फोटोमा, त्यही भएर यो चाहिँ मम्मीको लागि मैले ल्याइदिएको। यो लाउँदा अलिकति राम्रो देखिन्छ नि त। कस्तो लाग्यो मम्मी तपाईँले?
राम्रो लाग्यो, राम्रो।
हो, पापालाई यो कस्तो लाग्यो?
भाग्यमानी हुनु, अझै धेरै धेरै कमाएर दिनु।
अब कमाएर अब अहिले यति, अब पछि अब विदेश गएर बाहिर राम्रो देश गयो भने योभन्दा अझै धेरै लिएर दिन्छु।
यो पनि निर्वाचन
ए ऊ त्यो यो पक्रिनु त, यसमा राख्नु है, राख्दाखेरि चाहिँ यसमा लगाएर राख्नु।
चक्लेट दिउँ ल,
अनि यो यहाँभित्र बिल छ, यो बिल चाहिँ नहराउनु ल।
दिउँ ल,
त्यो पापालाई पनि बिल दिएको छु है मैले।
त्यहाँ बिल होला पापाको पनि, त्यो बिल नहराउनु।
तिर।
ल गाइजहरू होइन, मैले चाहिँ मम्मीको लागि ल्याइदिएको गिफ्ट दिइसकेँ होइन। अब कस्तो लाग्यो तपाईँहरूलाई मम्मीलाई दिएको मैले गिफ्ट, कमेन्ट गर्नु होला होइन। जस्ट मैले सक्ने गिफ्ट दिएँ र पापालाई पनि दिएँ र छेनभ्याङको लागि पनि, भतिजको लागि होइन, सबैलाई दिइसकेँ। र आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई, लाइक कमेन्ट अनि सेयर गरिदिनु होला सकेसम्म, र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। र आजको भ्लग यति नै, बाई बाई, अर्को भ्लगमा भेटौँ।